खोजेको त त्यही सुख हैन र। त्यो सुख कहाँ छ? आफ्नो व्यवहारमा छ। व्यवहार सच्याउँ, बानी सच्याउँ, सुख पाइहालिन्छ नि। बिहान योग नगर्ने, ध्यान नगर्ने, व्यायाम नगर्ने, प्राणायाम नगर्ने, त्यसपछिबाट शरीरले दुःख दियो भनेर हुन्छ र? गरौँ न, योग गरौँ, प्राणायाम गरौँ, व्यायाम गरौँ, एकैछिन आफ्नो लागि समय निकालौँ। यो शरीरले कहिल्यै दुःख दिँदैन, सुख नै दिन्छ। यो मनले पनि त्यसै मनले दुःख दिया हो र? हामी ध्यान गर्दैनौँ। ध्यान गर्दैनौँको अर्थ सकारात्मक विषयमा ध्यान लगाउँदैनौँ, नराम्रो नराम्रोमा मन लगाउँछौँ, नराम्रो नराम्रो कुरा सम्झन्छौँ, नराम्रो नराम्रो कुरा बोल्छौँ, व्यवहार त्यस्तै गर्छौँ, अनि मनले दुःख दियो भनेर हुन्छ र? राम्रो कुरा सम्झौँ है, राम्रो याद गरौँ, राम्रो सम्झना, राम्रो कल्पना, अरूमा पनि राम्रो देखाउँ, आफूमा पनि राम्रो देखाउँ, सुखै सुख छ। सुखको स्रोत न परिवार हो, न छोराछोरी, न श्रीमान, न श्रीमती। सुखको स्रोत त आफ्नै मन हो, आफ्नो व्यवहार हो, आफ्नो बानी हो। मलाई दुःख दिने नै मेरा बानी व्यवहारले हो, न अरूले होइन। आफ्नो बानी व्यवहार सच्याउनु पर्छ। म यही सच्याउनु भन्छु, अनि मान्छेलाई काम गर्न मन लाग्दैन, सित्तै सुख पाइए हुन्थ्यो भन्ने लाग्छ। गरेर पाइन्छ भाइ, गर भन्यो भने अनि भाग्छन् सबैजना। हेर्नुहोस्, सित्तै त केही पाइन्न, गर्नुपर्छ होला। भगवान्ले पनि तपाईँलाई सित्तै।